Hello guys, welcome to my channel. आज चाहिँ मैले भिडियो ढिलो स्टार्ट गरेको छु। के के गर्यो गर्यो टाइमै नभ्याउने। एक त बिहानैदेखि नेट नचलेर झ्याउ, अनि मैले हिजोको भिडियो पनि अपलोड गरेको थिएन। अनि यता बजेहरूको नेट अन गरेको रहेछ, अनि बजेहरूको नेट एकछिन हालेर भिडियो अपलोड गरेको। अनि पानी परिरहेको छ बिहानैदेखि। बिहानैदेखि भन्नाले बिहान कति 7 बजेबाट हो पानी परेको, यस्तो ठुलो पानी परेछ। यस्तो पानीमा भने माइजू घाँस काटेर आउनुभयो, मामा अलि सन्चो छैन, म घरै। अहिले चाहिँ खाजा बनाउन लागेको छु, चिया खाइयो। आज चाहिँ ब्ल्याक टी। खाजा चाहिँ रम्बा झोल, रम्बा नि कति खाने,
अरे उसे क्या ढोंगी बोल रहा है? सबसे बड़ा ढोंगी तो तू है, और नहीं तो क्या।
किसी की मेहनत की कमाई हड़पते हुए शर्म नहीं आई तुम्हें?
एक बात याद रखो।
जे काम गर्दा नि तारक मेहता नहेरेको हुँदै हुन्न, हेर्न पर्यो। जेठालाल हेर्नु, जेठालाल।
इसमें तो जान है।
खाजा रेडी भयो है साथीहरू। एउटा उहाँ ए चरले चारो खाए जस्तै गरेछ है, सुर्किरहेको नि। भुल्ने कुरा पाएछ। लाइनमा।
भइहाल्छ, जे पनि खाने। सानो सानो पाए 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 आऊ आऊ यता आऊ यता। लेम्ब्रे जो थौ त म चाहिँ होया माथि। मिठो मिठो गर्ला मिठो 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 जान खै मिठो गरेको मिठो ल नगरे मिठो मिठो
हामी तेरो भात तातो भयो अब। मिठो मिठो घर सानो यता हेर, मिठो।
चल सबै त केमा केम त खया खया।
गाइस, बिहानदेखि परेको पानी अझै रोकेको छैन है।
के मान्छे
एउटा त्यहाँ सुत्यो भनेर सबै पछ्यौरीले जस्तो गरेर बेरेर राखेको त ऊ
मलाई आफू मलाई।
सानो नुगर नुगर ए च बाइक त यहाँ त झरी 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 बहुत झर रहा है। के गर्ने हो यस्तो झरीमा? ए हाम्रो त्यहाँ भाँडा धुने नि त्यही छ, ऊ त्यहाँ बाल्टिनभरि धुने कपडा छ। पानी परेर यस्तो मौसममा यसको एउटा कपडा छैन अब। सानो ओहो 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 ओहो। खाना पकाउन सुरु भइसक्यो, सुरु के झ्याङ लागिसक्यो। करेला भुट्दैछु म त। करेला पानी चाहिँ अझै परिरहेको छ के, कस्तो साह्रो झर परेको होला। हिउँदो यस्तो मर्ने गरी घाम लागेको थियो, फेरि डेन्जर सरको घाम लागेको थियो हिजो त। अब त पानी पर्दैन होला भनिराखेको त फेरि आज त। को कोलाई नि जाडो भएछ, यहीँ आएर सुत्यो। उठ्यो भाइ त्यस्तो भनेको त। पानी परिरहेछ, के गर्ने के गर्ने। प्याज टमाटर यही भित्र छ, अनि मसला प्याज टमाटर चाहिँ माइजूले काट्नुभएको, मसला मैले पिसेको। बाबु चाहिँ सुतेछ अहिले, सुत्नै गाह्रो छ कि त्यो त, बिस्तारै भ्याउँछ सुत्दाखेरि दिउँसो त बेलुका बेलुका त कति आमा पनि सुत्छ, के भन्ने अब। उठ्यो उठ्यो उठ्यो, धेरै नै सुत्यो बिचरा। एक घन्टा त भयो होला, एक घन्टा पनि धेरै हो कि उसलाई दिउँसो सुतेको चाहिँ, किनकि सुत्दै सुत्दैन, एकदम हल्लाउँदा एकचोटि नै नहल्लाइकन निदाउने भनेको चाहिँ एक आधी घन्टा हो, आधी घन्टा मजाले सुत्छ। अनि कहिलेकाहीँ बाहिरतिर मान्छे बोल्यो भने 5 मिनट पनि यसो सानो आवाज पनि उठिहाल्छ कि। आफ्नो बाबा त्यस्तै छ, निदाउँदै निदाउँदैन, निन्द्रा नि त्यस्तो गहिरो निन्द्रा कहिले नै हुँदैन क्या बाबा त्यस्तो। करेला काट्यो, प्याज हाल्यो। माइजूले प्याज र टमाटर एकचोटि हालिदिनुहुन्छ अनि एकै भाँडामा काट्नुहुन्छ क्या। तर मेरो नि त्यस्तै बानी भएर म हाल्नु चाहिँ छुट्टा छुट्टै हाल्छु, किनकि मलाई प्याज अलिक डढेको मनपर्छ क्या। नेट पनि घरि आउने घरि जाने भइरहेछ। वाउ, करेला त यसरी डढाएको मनपर्छ करेला। आतु तु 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 पोल्यो, आगो हुर्रै भएछ। मैले चाहिँ सबै कुरा हालिसक्यो, अब चाहिँ मसला हाल्न मात्रै बाँकी छ। यो राम्रोसँग मसिनो भएन। अस्ति अस्ति त पिस्न बेसरी गाह्रो हुन्थ्यो, अनि मैले अस्ति घाम आउँदाखेरि दिउँसो घाममा मजाले सुकाइदिएछु। अहिले त सजिलो भयो, प्रशस्त हुन्छ, पिन्न नि सजिलै पिनिन्छ। गाइस, करेला चाहिँ रेडी भयो। धेरै गलेछ आज अलि।
आगो सानो भयो कि आगो अलि हुरुरु पारेर भुट्यो भने यस्तो हुन्छ नि, यस्तो धेरै गल्यो भने त यस्तो हुन्छ क्या। बट I like करेला जस्तो सुकै हालतमा पनि। अरे यो टमाटर कस्तो गल्दै नगल्ने खाले रहेछ के। गाइज बारिस अझै रोकिएन। मान्छे चाहिँ भैँसी दुहुँदै हुनुहुन्छ, बारिस चाहिँ रोकिएन। छोरो उठ्यो, बारिस रोकिएन। बारिस बारिस बारिस, झन् कुहिरो लाग्यो त। हाई गाइज भन्न सानो, हाई गाइज भन्न, हाई गाइज भन, हाई गाइज भन, ल हाई गर, हाई गर, हाई गर।
खरो अच्छा गुफा।
हाँसेन त अहिले त।
这做到俺的跟那边在面的买面了在么？
भातै फुलाएन तँलाई त।
讲的在哪里还丢脸？
माम खाने हो, माम खाने हो, हो। गाइज मैले क्यामेरा अन गरेको मेरो छोरीले पुलुक्कै हेर्न आएछ। निदाएकै छैन आज त। सानो नो गर्ने होइन, नो गर्ने होइन। ओके गाइज, भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला। हजुरहरूको के सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Good night, stay safe.